केपी शर्मा ओली त अब बाटै बाटोमा बस्ने, आराम गरेर कामलामा बस्ने हो केपी शर्मा ओली।
अनि उहाँ त फेरि पनि प्रधानमन्त्री बन्छु भन्नु,
हुन्छु भनेर यति गर्नुभएको छ कि, तर अब नगर्नु होला बुवा भन्छु म त। अब साइड लाएर बसिदिनु होला, अरूलाई पनि दिनु होला भन्ने मेरो चाहना छ। अरूलाई मौका दिन पऱ्यो नि त, परेन? तपाईँहरू जस्ता हुनुहुन्छ, अलि भर्खरका हुनुहुन्छ, त्यस्तालाई एकदम मौका दिन चाहना छ। केपी शर्मा ओली बा त अब आनन्दले बसेर अब लौ गर भयो भनेर छोडिदिनु पर्छ उहाँले चाहिँ।
मेरो लागि त अब बालेन शाहले नै यति राम्रो बनाइदिनु भयो, यति हर हर बास्ना आउने बनाइदिनु भयो। कति गन्दा बाटो थियो होइन, कति अप्ठ्यारो बाटो थियो, कति राम्रो कति सजिलो भयो। अब के भन्ने त, त्यसैमा खुसी छौँ नि हामी त।
त्यसैमा खुसी हुनुहुन्छ
अनि यसमा त धेरै खुसी छौँ नि, हाम्रो त परिवारै खुसी थियौँ यसमा।
भन, तरकारी
सत्य होला।
परिवारै खुसी हुनुहुन्छ।
अब बाटो हिँड्नलाई कस्तो फोहोर गन्दा मैला कति थिए, अहिले कस्तो सफा भयो हेर्नु न।
बुढाबुढी भइसकेका मान्छे नाता नातिनी स्याहारेर बस्ने हो के। त्यो तम्बु देखाएर छ नि, त्यो बच्चाहरूसँग खेल्ने खेल होइन अब के। अब दिमागले दिँदैन, अब उसले देश चलाउँछु भनेर सक्छ त? यो आसे पासे दुनियाँ ज्यानमाराहरू अगाडि पछाडि लगाएर दुनियाँलाई खुवाएको यो घुस खुवाएको पैसाहरूले, देश बेचेको पैसाहरूले छ नि गुन्डा किनेर देश चलाएको जस्तो अब चलाउनु पाइँदैन के। राम्रो मान्छे हाम्रो मान्छे हुनु पर्यो देश चलाउनलाई। उसलाई नदेख्दाखेरि पनि म यहाँ 22वटा टेवालको म यहाँ काठमाडौँ स्थानीय हुँ म। उसलाई मैले नचिन्दाखेरि लौरो बोकेर हिँड्दाखेरि पनि जिताउने म जस्तो आमाहरू पनि हो के। मेयर बनाउनलाई पनि मैले भोट हाले हो के।
चुनाव गर्ने यो आयोगले चाहिँ के गरोस् भने यो वृद्ध मान्छे हटाओस् क्या, बुढाहरू हटाओस्, भर्खरको 24-25 वर्षको मान्छेलाई चाहिँ मन्त्री बनाओस्, त्यहाँबाट चाहिँ देशको विकास हुन्छ। देशको लागि जसले चाहिँ विकास गर्छ, जसले मेरो देश नेपाल हो भनेर छ, त्यो चाहिँ मान्छे चाहिन्छ। बालेन भने एमसिसीको मान्छे हो पक्का भन्दैछु, किनभने नगरपालिकाले मेरो साग एक अँगालो लगेको यो पाण्डे, यो सबै यो एमसिसीको खेल हो यो। किनभने म साउदी बस्दाखेरि थाहा छ, साउदी बस्दाखेरि कुहिरेले जति पनि गल्ती गर्छ अल्लाह गर्छ क्या त्यो साउदी मुस्लिमले, उनीहरूको त्यो कुहिरेलाई केही गर्दैन, जति गल्ती गरोस् कुहिरेलाई देउता ठान्छ। यो एमसिसी गरेर पनि यहाँ नेपालमा पनि कानुन त्यही गर्न लाग्यो हो, यो विदेशी दलालले चलाएको हो। कस्तो होस् भने मन्त्री आओस् यो जुनै देशलाई पनि कोहीसँग नडरिकन उत्तर कोरियाको किङजुङ जस्तो होस्, तब देश बन्छ। नत्र भने हामी भरे यो भरेको काम गर्छ सबै बाबुआमाले बल्ल बल्ल बनाउ छोराछोरी दुईवटा बनाउँछन्, अनि घरमा त अब जब दबाई दिने बेला चाहिँ विदेश, यहाँ मर्ने बेला कोही पनि हुँदैन, नेपालमा हुँदैन।
केपी ओली भने बुढापाका हो, बुढापाकाले जित्दा चाहिँ राम्रो हुन्छ क्या। त्यो फेरि युवाले जित्यो भने पनि उता उत्तर कोरिया जस्तो बनाइदिन्छन्, फेरि कसैले भने टेर्दैनन्, आफ्नै उनीहरूमा जोस जागर बढी हुन्छ। अनि त्यो कारण चाहिँ बुढापाका पनि चाहिन्छ, बुढापाका नभए पनि हुँदैन कि। देशमा एउटा गार्जेन पनि चाहिन्छ कि, गार्जेन नभइकन हुँदैन। युवा मात्रै आउँछ, युवा मात्रैले पनि देश विकास गर्ने होइन कि, बुढापाका संयम पनि चाहिन्छ।
राष्ट्रियता भएको नेता अलिकति केपी ओली नै छ, अलिकति दम भएको नेता। बालेन शाहले के गर्छ त्यस्तो अलिकति त्यस्तो गजडियालाई प्रधानमन्त्री बनाएर देश चल्छ? चल्दैन नि, होइन? एउटा राष्ट्रको अलिकति राष्ट्र चलाउन सक्ने खालको एउटा नगरपालिका त चलाउन सकेन, त्यस्तोले प्रधानमन्त्री चलाउँदैन। त्यसको लागि केपी ओली नै ठिक छ।
बाटाघाटा कस्ता थिए कस्ता भए भन्नु न। बालेन शाह यहाँ काठमाडौँभित्र पसिसकेपछि तिनी रोडका किनारका यतापट्टिका बाटाहरू भए यति राम्रो छ, यति राम्रो छ। बिरुवा रोपेर फोहोरको विषयमा भनौँ, फोहोरको विषयमा कस्तो थियो यो काठमाडौँ बनाउँथ्यो, अहिले हेर्नु त कहीँ फोहोर छैन, समयमा उठ्यो छ, सबै कुरा त बालेन शाहले एकदम राम्रो गरे छन्, यसमा त ढुक्कै छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, यति बेला हामी इच्छुमती तरकारी बजारमा छौँ, जहाँ भृकुटी मण्डपको अगाडि देख्न सक्नुहुन्छ देशभरि चुनावी माहौल छ, देश चुनावमय बनेको छ। जेनजी आन्दोलनपछि एकदमै धेरै देश चुनाव फागुन 21 गते, आउँदो फागुन 21 गते चुनावको लागि एकदमै धेरै तहल्का मचिरहेको छ, जहाँ झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच कम्पिटिसन चलिरहेको छ। त्यहाँ कसले बाजी मार्ला त भन्ने सबै नेपालीमा अहिले यति बेला चर्चाको विषय बनिरहेको छ। त्यसैको अनुरूप हामी आज जनताको यहाँ तरकारी बजारका तरकारी व्यापारीहरूको चाहिँ के छ त प्रतिक्रिया भनेर हामी यहाँ बुझ्न आएका छौँ। आउनुहोस्, उहाँहरूको प्रतिक्रिया जस्ताको त्यस्तै तपाईँलाई देखाउँछौँ। देशभरि चुनावको माहौल छ। झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि अहिले काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो नि बालेन्द्र शाह, उहाँ चाहिँ प्रधानमन्त्रीको लागि झापा क्षेत्र नम्बर 5बाट लड्दै हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ को प्रधानमन्त्री भइदिए हुन्थ्यो, कसको पक्षमा हुनुहुन्छ?
मेरो लागि त अब बालेन शाहले नै यति राम्रो बनाइदिनु भयो, यति हर हर बास्ना आउने बनाइदिनु भयो। कति गन्दा बाटो थियो होइन, कति अप्ठ्यारो बाटो थियो, कति राम्रो कति सजिलो भयो। अब के भन्ने त, त्यसैमा खुसी छौँ नि हामी त।
त्यसैमा खुसी हुनुहुन्छ?
अनि यसमा त धेरै खुसी छौँ नि, हाम्रो त परिवारै खुसी थियौँ यसमा।
भन तरकारी
सत्य होला, हाम्रो त परिवारै खुसी।
परिवारै खुसी हुनुहुन्छ। केपी शर्मा ओलीलाई के भन्नुहुन्छ त?
हामी के भन्न जान्छु र नानी, हामी केही भन्न जान्दैन। अब दिँदाखेरि अब एउटालाई दिने, अब 10वटालाई दिने कुरा आएन। अब उठ्ने बेलामा 10वटा उठ्छन्, दिने बेलामा अब लिने बेलामा एउटाले लिन्छन्, हो कि होइन भन्नु न? त्यो पनि आफै कुरा सोच्नु न। त्यही त हो नि नानी, हामी त्यसमा धेरै खुसी थियौँ, धेरै राम्रो बनाइदिनु भएको थियो, झलमल्ल उज्यालो पनि बनाइदिनु भएको थियो,
त्यसो बालेन्द्र शाहले हो झलमल्ल उज्यालो बनाउनु भयो।
झलमल्ल उज्यालो नि बनाइदिनु भएको थियो। हामी त्यो
बालेन्द्र शाहको कामबाट खुसी हुनुहुन्छ? बालेन्द्र शाहले गरेको कामबाट खुसी हुनुहुन्छ?
अनि खुसी त नि। अब बाटो हिँड्नलाई कस्तो फोहोर गन्दा मैला कति थिए, अहिले कस्तो सफा भयो हेर्नु न। हामी त यही आँखाले देखेर यति राम्रो बनाएछन्, यति सुन्दर बनाएछन् भन्ने मात्रै हो। गर्नुहुन्छ नि अनि यत्रो गरिराख्नु भएको थियो, अब अहिले के गर्नुहुन्छ? अब हामी यहाँ टाढा छौँ होइन, अब उहाँ छ हाम्रो है, यत्रो उहाँको छ। अब हामी त के भन्न जान्छु र नानी, म बुढी मान्छे गाडीमा हिँड्न सक्न। अब प्लेनको टिकट धेरै महँगो रहेछ अहिले, कसलाई दिने त? अब दिनु त अब उहाँलाई नै दिनुपर्ने हो, राम्रो सफा पार्नुभयो, सुन्दर बनाउनु भयो होइन, दिनु त उहाँलाई नै दिनुहुन्थ्यो। हाम्रो त परिवारै त्यसैमा खुसी थिए।
हस्, धन्यवाद।
यसमा यस्तो राम्रो, अब हामीलाई त राम्रो चाहिएको छ, बाटो हिँड्नु सजिलो चाहिएको छ, त्यसैमा खुसी थियौँ।
आमा, देशभरि चुनावको एकदमै धेरै चर्चा छ।
हजुर हजुर
फागुन 21 गते चुनाव आउँदैछ, जहाँ पनि विशेष चर्चाको विषय भनेको झापा क्षेत्र नम्बर 5, जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर हुनुभएका पहिला बालेन्द्र शाह लड्दै हुनुहुन्छ।
हजुर बालेन हजुर।
कसले मार्ला त बाजी?
बाजी त झन् नि हजुर जस्तो हजुरको आँखा मुखमा मुस्कान आएको छ नि, त्यस्तै मान्छेले बाजी मार्नुपर्छ बालेनले।
बालेनले। किन बालेनले?
अब हामी भने बुढाबुढी भइसक्यो मान्छे नाता नातिनी स्याहारेर बस्ने हो के। त्यो तम्बु देखाएर छ नि, त्यो बच्चाहरूसँग खेल्ने खेल होइन अब के। अब दिमागले दिँदैन, अब उसले देश चलाउँछु भनेर सक्छ त? यो आसे पासे दुनियाँ ज्यानमाराहरू अगाडि पछाडि लगाएर दुनियाँलाई खुवाएको यो घुस खुवाएको पैसाहरूले, देश बेचेको पैसाहरूले छ नि गुन्डा किनेर देश चलाएको जस्तो अब चलाउनु पाइँदैन के। तपाईँ हामी जस्तो सबै मिडियादेखि लिएर हामी जस्तो छ नि बुढाबुढीको आशीर्वाद लिएर अहिलेको युवाहरूले देश चलाउनुपर्छ। राम्रो मान्छे हाम्रो मान्छे हुनु पर्यो देश चलाउनलाई। उसलाई नदेख्दाखेरि पनि म यहाँ 22 वटा टेवालको म यहाँ काठमाडौँ स्थानीय हुँ म। उसलाई मैले नचिन्दाखेरि लौरो बोकेर हिँड्दाखेरि पनि जिताउने म जस्तो आमाहरू पनि हो के। मेयर बनाउनलाई पनि मैले भोट हाले हो के। अब पनि छ नि त्यहाँको जति पनि जनताहरू होस् जोसुकै होस्, राम्रो मान्छे हाम्रो मान्छे चिन्नु पर्यो। ऐना यसरी देखाएको छ बालेनले, संसार देखाएको छ नि, नेपाल काठमाडौँ बजार कस्तो छ भनेर, कस्तो थियो कस्तो भनेर उसले अनुहार देखाएको छ नि। अब सबैले छ नि त्यो अनुहारमा मुख हेर्न पर्यो के, त्यो फुटेको अन्य ऐनालाई फालिदिनु पर्यो।
देशभरि चुनावको चर्चा चुलिएको छ, देशभरि चुनावमै छ। फागुन 21 गते चुनाव हुँदैछ, जहाँ पनि झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिका मेयर हुनु भइसकेका मेयर बालेन्द्र शाह त्यहाँ लड्दै हुनुहुन्छ प्रधानमन्त्री। कसले मार्ला त बाजी? तपाईँ कसको पक्षमा?
म चाहिँ यो कसैको पक्ष पनि लिँदिनँ। मलाई चाहिँ कस्तो चाहिन्छ भने यो देशको लागि भर्खरको युवक, जब यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो बाजी भन्दा नि यो हाम्रो यो के भन्छ यो चुनाव गर्ने यो आयोगले चाहिँ के गरोस् भने यो वृद्ध मान्छे हटाओस् क्या, बुढाहरू हटाओस्, भर्खरको 24-25 वर्षको मान्छेलाई चाहिँ मन्त्री बनाओस्, त्यहाँबाट चाहिँ देशको विकास हुन्छ। देशको लागि जसले चाहिँ विकास गर्छ, जसले मेरो देश नेपाल हो भनेर छ, त्यो चाहिँ मान्छे चाहिन्छ। जो अब यो विदेशी यो दलालहरूले गर्छ नि, यो एमसिसी, यो अहिले एमसिसी चले, बालेन भने एमसिसीको मान्छे हो पक्का भनिदिन्छु। किनभने नगरपालिकाले मेरो साग एक अँगालो लगेको यो पाण्डे, यो सबै यो एमसिसीको खेल हो यो। किनभने म साउदी बस्दाखेरि थाहा छ, साउदी बस्दाखेरि कुहिरेले जति पनि गल्ती गर्छ अल्लाह गर्छ क्या त्यो साउदी मुस्लिमले, उनीहरूको त्यो कुहिरेलाई केही गर्दैन, जति गल्ती गरोस् कुहिरेलाई देउता ठान्छ। यो एमसिसी गरे पनि यहाँ नेपालमा पनि कानुन त्यही गर्न लाग्यो हो, यो विदेशी दलालले चलाएको हो। कस्तो होस् भने मन्त्री आओस् यो जुनै देशलाई पनि कोहीसँग नडरिकन उत्तर कोरियाको किङजुङ जस्तो होस् तब देश बन्छ, नत्र भने हामी भरे यो भरेको काम गर्छ सबै। बाबुआमाले बल्ल बल्ल बनाउ छोराछोरी दुईवटा बनाउँछन्, अनि घरमा त अब जब दबाई दिने बेला चाहिँ विदेश, यहाँ मर्ने बेला कोही पनि हुँदैन, नेपालमा हुँदैन। विश्वको राम्रो देश नेपाल, हेर्नुहोस् यो पानी जब उठाएर खान मिल्छ, बाहिर यस्तो हुँदैन, बाहिर समुद्रमा नुनै नुन हो। हाम्रो नेपाल त एकदम राम्रो छ, तर के गर्ने यो नेताहरूले बिगारिदियो। जस्तै अब यो के के हुन्छ, अब छिमेकी देशलाई त नसोधिकन कुनै सल्लाह त नगरिकन मिल्दैन। त्यसको कारणले चाहिँ जे भन्छु हाम्रो नेपाल देशमा चाहिँ मन्त्री उठे पनि जुनै मन्त्री आए पनि देशको लागि चाहिँ एकदम काम गर्ने र राम्रो आइदियो हुन्थ्यो भन्ने चाहना छ। त्यो
तपाईँको अहिलेको नजरमा चाहिँ चुनाव आइरहेको छ, अहिलेको नजरमा चाहिँ को आइदिए हुन्थ्यो जस्तो लाग्छ त?
अहिले नजरमा त मलाई त जसले जे भने पनि मलाई त हर्क चाहिँ मन पर्यो, किनभने सम्दाता मिलेर काम गरौँ। यो बालेन पनि मन परेन, किनभने बालेन अब कोही के भयो भने आउँदैन, भरे त्यसमा मरे मरी भिडान त होला, बालेन कोठामा चुपचाप बस्ला के गर्ने, मर्ने त जनता मर्ने हो। त्यही भएर मलाई बालेन पनि मन परेन। जब हर्क चाहिँ कसरी मन पर्यो भने ऊ जोसँग पनि मिल्ने भयो, गरिबले जब मान्छेले समानवादी भन्छ नि, त्यही भएर भर्खर चाहिँ ऊ समानवादी भयो, ऊ जतिखेर नि काम गर्नलाई भेट्ने भयो हामीले, अब उसलाई त भेट्दैन बालेनलाई। पुरानो पार्टी त मलाई मनै पर्दैन कुनै पनि, किनभने सबैजना आफ्नो पेट भर्ने मात्रै रहेछ। जुनै आए पनि कसले भन्थ्यो जुनै जोगी आयो भने कानै चिरे, यो साग नबेचिकन मैले भात खान नपाउने जस्तै रहेछ। यो साग बेच्यो भने मैले एक साग भात खान पायो, नत्र भने यो जुनै मन्त्री आए पनि कुनै हामीलाई त कसैले राम्रो काम गर्दैन। खाडीमा गएर हामी 60 डिग्रीको तापक्रममा गएर पसिना बगाएर यस्तो गरी काम गरेको हुन्छ। म पनि गएको हो विदेश, यति दुःख गरेर काम गरेको हुन्छ। त्यो दुःख गरेर काम गरेको अनुसार हामी नेपालमै गएर त्यति दुःख गऱ्यो भने नेपालको जुनै झारपात पनि पकाएर खान मिल्छ। उत्तर कोरियामा देख्नुभयो, त्यहाँ के अरे कोरियामा देख्नुभयो लेउ पकाएको लेउ सबभन्दा महँगो भन्छ। हाम्रो नेपालमा गाईबस्तुले खाने घाँस जस्तै सबै पकाएर खाए पनि बाँच्छ, तर हामी नेपालीहरूले सबै बिगारे, नेताहरूले बिगारे, यो बुढा नेताहरूले बिगारे। किनभने बुढा भएपछि जब 50 पुगेपछि त राखेको ठाउँ बिर्सिन्छ, भर्खरको मान्छेलाई दिनु पर्यो, यो बुढा बुढालाई दिएर अहिले हामी अब 45 वर्ष पुग्न लाग्यौँ, त्यो राखेको ठाउँ बिर्सिन्छ, लेख्नु पर्यो कि लेख्यो भने कपीमा छ नि हो यो भनेर सम्झिने सोच हुन्छ, मेमोरी। यो 40 पुगेपछि यो कसले भन्छ नि रमाउने भन्छ नि, सेम त्यही नै हो। 40 यो बुढाहरूलाई दिनु भएन। यो जब मन्त्री बनाउनु पऱ्यो चाहिँ जब यो आर्मी जस्तो 18 पुरा पुगेर 58 वर्षसम्म खान पाइन्छ भने त्यस्तो चाहिँ बनाउनु पऱ्यो मन्त्री। बोलेकै बिर्सिन्छ, आज अहिले चट्ट मैले बोलेँ भन्छ, उहाँ आज बोलेँ भन्छ, भरे घर गएपछि बिर्सिन्छ, के गर्ने त? अनि यही भएको यो विकास नभएको कारण त्यही हो, जहिले पनि त्यही बुढालाई बुढालाई दियो। अब हाम्रो नेपालमा चाहिँ मान सम्मानले गर्दा बिग्रेको।
जस्तै अहिले देशमा चुनावी चर्चा छ, फागुन 21 गते चुनाव आउँदैछ र देशभरि चुनाव चलिँदा विशेष गरी झापा क्षेत्र नम्बर 5 मा जहाँ बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भिड्दै हुनुहुन्छ देशको प्रधानमन्त्रीको लागि, तपाईँ कसलाई रोज्ला, तपाईँको रोजाइमा?
अब देशले त नयाँ चाहिरहेछ, खोज्न त नयाँ खोजिरहेछ, तर केपी ओली भने बुढापाका हो, बुढापाकाले जित्दा चाहिँ राम्रो हुन्छ क्या। त्यो फेरि युवाले जित्यो भने पनि उता उत्तर कोरिया जस्तो बनाइदिन्छ, फेरि कसैले भने टेर्दैनन्, आफ्नै उनीहरूमा जोस जागर बढी हुन्छ। अनि त्यो कारणले चाहिँ बुढापाका पनि चाहिन्छ, बुढापाका नभए पनि हुँदैन कि। देशमा एउटा गार्जेन पनि चाहिन्छ कि, गार्जेन नभइकन हुँदैन। युवा मात्रै आउँछ, युवा मात्रैले पनि देश विकास गर्ने होइन कि, बुढापाका संयम पनि चाहिन्छ। अब हाम्रो त दुईतिरै ठुल्ठुला देशहरू छन्, यिनीहरूसँग जोरी खोज्न सक्दैन, जुनै आए पनि तिनीहरूसँग जोरी खोजेर हिँड्न सक्दैन अहिलेको। अनि त्यही कारणले संयम यिनीहरूमा अलिक जोस जाँगर बढी हुन्छ, जोस जाँगर बढी भएको कारणले चाहिँ बुढापाका पनि चाहिन्छ। बुढापाकालाई पनि त्यस्तै लात हानेर फ्याँक्नु हुँदैन, चाहिन्छ बुढापाका पनि। अर्ती उपदेश दिने मान्छे पनि त चाहियो नि।
तर अब जनतामा त आक्रोश छ नि त, यत्रो वर्षदेखि।
यो आक्रोश त अब तिनीहरूले गर्न नसकेको काम भएर हो, उनीहरूले विकास गर्नमा अगाडि बढेनन्, अनि देशको गति देशको विकासको लागि त अगाडि बढेनन् उनीहरू। अनि त्यही भएर चाहिँ जनतामा आक्रोश भयो। थोरै थोरै सानोतिनो काम मात्रै उनीहरूले गर्ने काम मात्रै न, उनीहरूले बाबुबाजेको सम्पत्ति बेचेर गर्ने भएन, देशको लागि गर्नुपर्ने काम पनि गर्दैनन् उनीहरूले। त्यही भएर मात्रै अलिकति आक्रोश भएको। तर मान्छे नराम्रा होइनन्, राम्रा हुन्। त्यो भ्रष्टाचारले र यो उसले मात्रै राम्रो नराम्रो भएको यो राष्ट्रको सम्पत्ति नै जलाउन जानेलाई त जोसुकै भए पनि त हान्थ्यो नि, गोली हान्दैन थियो र। त्यसको लागि त उनीहरू त रक्षाको लागि बसेको हो नि त। सुरक्षा गार्ड त सुरक्षा गार्ड आफ्नैले हतियार छोडेर हिँडिसक्यो त, अनि हिँडिसक्यो उनीहरूले नसकेर छोडायो हो नि त्यो त, छोडिदियो नि त पछि त। 23 गते त उनीहरूले त अब देशको सुरक्षाको लागि नै बसेर ब्याङ्क लुट्न जाने, अब सिधै खुँडा हतियार खुँडा भाला बोकेर आएको भएपछि अनि उनीहरूले त हान्न खोजेको, अब खुट्टामै हान्न खोजेर टाउकोमा लाग्यो त्यो त भनेर ताकेर हुँदैन नि त्यो त।
तर त्यो जेनजी होइन, त्यहाँ त त्यो 24 गते जुन भयो त्यसपछि सबै यो पुरानै तिनवटा दलका पार्टीहरूका कार्यकर्ताहरू हुन् भनिन्छ नि।
सांसद भवन भन्ने कुरा तपाईँको कस्तो कस्तो मान्छे बस्ने सांसद भवन, सांसद गएर फुटाइहाल्नु पनि जरुरत थिएन नि त। पहिला त त्यस्तो माहौल थिएन नि त, पछि गएर त्यो माहौल भएको हो नि त। त्यो घुसपेटिया बढी भयो नि त त्यहाँ, त्यो जेनजी नै भन्ने थिएन नि त त्यहाँ पनि, त्यहाँ पछि घुसपेटिया बढी भयो नि त त्यहाँ त। अनि त्यहाँबाट पछि अनि सांसद भवन जुन सुरक्षा दिन बसेर निकायले त हेरेर बस्दैन नि जलाएको त। तपाईँ आफै भन्नुहोस् न, जलाउ हेरेर बस्छ त उनीहरू सुरक्षा दिन बसेको मान्छे। जस्तै अब यो बजार हामी बसेको छौँ, सेक्युरिटी गार्डले त्यहाँबाट दुईजना बौला छिरेर पक्का पक्का व्यापारी कुट्दै हिँड्यो भनेदेखि त्यसलाई सुरक्षा गार्डले लखटेर लाठीचार्ज त गर्छ नि। हो त्यही उसो जे छ त्यही चार्ज गर्यो, त्यस्तो भएर दुर्घटना हो, यो दुर्घटना भन्नुपर्छ यसलाई कि यसलाई।
त्यसो भए तपाईँ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई फेरि एकपटक हेर्न चाहनुहुन्छ?
हजुर होइन, प्रधानमन्त्री भन्नाले एउटा दुइटा गार्जेन चाहिन्छ। बालेन शाहले जिते पनि उसले जिते एउटा दुइटा बुढालाई चाहिँ लात हान्नु हुँदैन कि, उनीहरूमा पनि केही न केही खुबी भएरै चार पाँचचोटि प्रधानमन्त्री भएका होला नि भन्ने लाग्छ मलाई।
जस्तै अहिले देशभरि चुनावी चर्चा छ, देशभरि चुनावको लहर लागिरहेको छ, विशेष गरी अझ नेपालमा झापा क्षेत्र नम्बर 5 मा चाहिँ चुनावको चर्चा यति बेला धेरै नै छ, किनकि त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र यहाँका काठमाडौँ महानगरपालिकाका मेयर हुनु भइसकेका बालेन्द्र शाह प्रधानमन्त्री बनाउने रासोपाले अगाडि राखेको छ। तपाईँको विचार के छ? कसको पक्ष, कसको रोज, के रोजाइ छ त तपाईँको?
मेरो केपी ओलीकै रोजाइ छ।
केपी ओली किन?
हजुर, तपाईँको राष्ट्रको लागि राष्ट्रियता भएको नेता अलिकति केपी ओली नै छ, अलिकति दम भएको नेता। बालेन शाहले के गर्छ त्यस्तो अलिकति त्यस्तो गजडियालाई प्रधानमन्त्री बनाएर देश चल्छ? चल्दैन नि, होइन? एउटा राष्ट्रको अलिकति राष्ट्र चलाउन सक्ने खालको एउटा नगरपालिका त चलाउन सकेन, त्यस्तोले प्रधानमन्त्री चलाउँदैन। त्यसको लागि केपी ओली नै ठिक छ, 100%
तर यति बेला झापा क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओलीले जित्नु होला?
मजाले,
दुई मत छैन।
दुई मत छैन, मजाले जित्नुहुन्छ 100%।
तपाईँ के भन्न चाहनुहुन्छ त? चुनाव आइरहेको छ, हेर्नुभएका नेपाली जनताहरूलाई।
हजुर, नेपाली जनताहरूलाई चुनावमा सबैले एमालेलाई भोट दिएर बहुमतमा सरकार बनाइदिनलाई आग्रह गर्दछु।
अनि अस्ति जेनजी आन्दोलनको 23 र 24 को घटनाबारे के भन्नुहुन्छ?
त्यो तपाईँको 23 र 24को घटना तपाईँको यसमा त बालेन शाह नै छ नि। तपाईँको सिंहदरबार जलाउने, तपाईँको नेपालको अब राष्ट्रिय भवनहरू, ठुला ठुला भवनहरू जलाउने सबै बालेनकै उसैको आदेशले त जलाइरहेछ नि।
अनि गोली
गोली पनि त अब तपाईँको जेनजीहरूलाई गोली कसले चलायो? अब तपाईँको पुलिसको पनि बाध्यता हो होइन। तपाईँको पुलिसलाई नै अब कसैले मार्न लागेछ भन्दा अब तपाईँको उसले पनि हतियार छ, हतियार चलाइहाल्छ। अब मैसँग एउटा खुकुरी छ, मलाई 5-7 जना मान्छेले अब आपत जस आक्रमण गर्यो होइन, बाध्यता परेपछि मैले खुकुरी चलाउनु पर्छ। त्यस्तै पुलिसको एउटा बाध्यताले हो, अवस्थाले पनि हो।
तर जनताले त्यति बेला 23 गते घटना गोली हानेर मारेको जिम्मा त केपी शर्मा ओलीको नेतृत्व थियो, लिनुपर्छ।
नेतृत्व उसको भएकोले उसलाई अलिकति दोष आयो, तर उसले त आदेश दिएको होइन नि त, भनिरहेको छ नि।
अब भनेपछि माथिबाट आदेश नदिकन पनि गोली प्रहरीले हान्छ त?
हान्छ नि, तपाईँको उसँग हतियार छ, उसलाई ऊ आफै अब मर्ने अवस्थामा पुगेपछि त हान्दैन, अन्तिम अवस्थामा पुगेपछि
तर हान्न मिल्दैन भन्छ नि त त्यसरी आदेश नआइकन।
ऊ नै मर्न लागेपछि, उसलाई नै मार्न लागेपछि उसले हान्यो होला। तपाईँको गोली पनि त तपाईँको अब यहाँ अनुसन्धान भइरहेको छ भन्छन्। अब तपाईँको जेनजीलाई गोली तपाईँको कुन पक्षले हान्यो, तपाईँको पुलिसको गोली पनि छैन भन्ने पनि शङ्का गरिरहेको छ होइन। तपाईँको अब त्यो के टिओबी के हो, के लेखेको त्यो युवाहरू छिरेर उनीहरूबाट पनि गोली प्रहार भएको छ भन्ने पनि शङ्का गरिरहेको छ नि त।
जस्तै बुवा, अहिले देशमा एकदमै धेरै फागुन 21 को चुनावको चर्चा छ नि, विशेष गरी अझ झापा क्षेत्र नम्बर 5 मा जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर हुनु भइसकेका बालेन्द्र शाह, त्यहाँ कम्पिटिसन चलिरहेको छ। तपाईँ कसको पक्षमा, कसको रोजाइमा, कुन रोजाइमा हुनुहुन्छ त तपाईँ? कसले मार्ला त बाजी?
खै अब मेरो लागि त अब अहिलेसम्म अब दुईजना उस्तै उस्तै हुन्। एक नम्बरमा नहुने त केपी बा नै हुन्। केपी बा भन्दा बालेन नै ठिक छ, बालेन नै ठिक छ।
बालेन ठिक छ। किन किन?
उसले अब यताउति अब काम गरेको छ नि। अहिले नयाँ युवकहरू नयाँ चाहिन्छ कि यो पुरानो कति खानु छ नि, 35-36 वर्ष कति खानु? उनीहरू जहिले पनि उनीहरू बुढाको मात्रै त राज्य होइन नि, कहिलेकाहीँ हुनुपर्छ यस्तो दिने, जित्न राम्रो हुन्छ,
बालेन्द्र शाहले जित्दै हुन्थ्यो,
जित्दै हुन्छ हामीलाई त।
बालेन्द्र शाहले विकास गर्नुभएको छ।
अलिअलि अब नेपालमा गर्नुभएको छ नि, अलिअलि यहाँ त गर्नुभएको छ नि, अब झापामा के गर्नुहुन्छ उहाँ उठेर?
हस्, धन्यवाद।
धन्यवाद।
जस्तै आमा, अहिले देशभरि चुनावी चर्चा एकदमै चर्चा छ। जस्तै अझ जेनजी आन्दोलनपछि हुन गइरहेको यो चुनाव फागुन 21 गते आइरहेको छ। अझ विशेष गरी भन्नुपर्दा झापा क्षेत्र नम्बर 5 मा जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर हुनु भइसकेका बालेन्द्र शाह त्यहाँ लड्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, कसले मार्ला बाजी, तपाईँ कसको पक्षमा, कुन रोजाइ?
मलाई त रोजाइ त अहिलेका अब उभै चाहिन्छ होइन, भन्न खोजे त बालेन्द्र शाह नै र जिते एकदम राम्रो छ होइन। नेपालमा जसले नि बालेन्द्र शाह र रवि लामिछाने के अनि तिनैको योजनामा छन् सबैजना। सबैभन्दा त बालेन्द्र शाहले जितुन् भन्ने सबैलाई छ, सानोदेखि ठुलासम्म होइन। अब केपी ओली बाहर त अब छोड्नै जस्तो छ, तर त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो एरियामा चाहिँ केपी शर्मा ओलीको रहेछ के मान्छे कब्जामा, तर अहिले के गर्छन् थाहा छैन। तर देलान साथ बालेन्द्र शाहलाई जिताउलान् जस्तो सम्भावना छ। के गर्छन् त्यो त भन्न सकिन्न होइन, तर दिन्छन् कि जस्तो छ पक्का नै। तर यता हुँदी चिताउनु हुँदी त सबै कुरामा त अरू बुझ्नेहरू जनताहरू छन् नि त, सबै त कहाँ अब त्यही रोइरहन्छ त, बुझ्छन् नि। बुझ्ने भएपछि त्यहाँ अवश्य पनि सफलता बालेन्द्र शाह होला नि जस्तो लाग्छ है मलाई।
किन बालेन्द्र शाह?
किन भन्दाखेरि अब भनौँ यहीँ पनि यहाँ हेर्नु बाटाघाटा कस्ता थिए कस्ता भए भन्नु न। बालेन्द्र शाह यहाँ काठमाडौँभित्र पसिसकेपछि तिनी रोडका किनारका यतापट्टिका बाटाहरू भए यति राम्रो छ, यति राम्रो छ, बिरुवा रोपेर फोहोरको विषयमा भनौँ, फोहोरको विषयमा कस्तो थियो यो काठमाडौँ गनाउँथ्यो, अहिले हेर्नु त कहीँ फोहोर छैन, समयमा उठ्यो छ, सबै कुरा त बालेन्द्र शाहले एकदम राम्रो गरे छन्, यसमा त ढुक्कै छ।
भनेपछि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
एकदमै सबै सानोदेखि ठुलोसम्म सफल, आँटेको काम उसको एकदम सफल होस् भन्ने जहाँबाट पनि
बालेन्द्र शाहले जितेपछि देश विकास गर्नुहुन्छ?
एकदमै त ढुक्कै छ के, सबै ढुक्क छ भने। अनि त्यो भनौँ अब त्यसको साथसाथमा रवि लामिछाने पनि है, त्योमा पनि एकदमै उसले पनि गर्ने खालका छन् होइन, जतासुकैबाट अझ बढी त यो बालेन्द्र शाहको प्रचार छ है। अनि त्यही कारणले गर्दाखेरि मलाई यति बाटैबाट भनौँ फोहोरबाटै भनौँ कति प्रगति गर्न सकेका छन्, तिनलाई त जिताउनै पर्छ। झापाका साथीभाइहरूले पनि एकजुट भएर लागुन्, जतासुकैबाट बालेन्द्र शाहलाई जिताउन्।
अनि केपी शर्मा ओली?
केपी शर्मा ओली त अब बाटै बाटो अब बस्ने, आराम गरेर कामलामा बस्ने हो केपी शर्मा ओली
अनि उहाँ त फेरि पनि प्रधानमन्त्री बन्छु भन्नु।
हुन्छु भनेर यति गर्नुभएको छ कि, तर अब नगर्नु होला बुवा भन्छु म त। अब साइड लाएर बसिदिनु होला, अरूलाई पनि दिनु होला भन्ने मेरो चाहना छ। अरूलाई मौका दिन पऱ्यो नि त, परेन? तपाईँहरू जस्ता हुनुहुन्छ, अलि भर्खरका हुनुहुन्छ, त्यस्तालाई एकदम मौका दिन चाहना छ। केपी शर्मा ओली बा त अब आनन्दले बसेर अब लौ गर भयो भनेर छोडिदिनु पर्छ उहाँले चाहिँ।
जस्तै केपी शर्मा ओलीका जुन नेता हुनुहुन्छ महेश बस्नेत, उहाँले त बालेन्द्र शाहले झापामा पानी पनि भन्न पाउँदैनन् भनेर अभिव्यक्ति
अँ त नि, त्यो पनि सुनेको थिएँ मैले, कहाँ त्यस्तो भन्न सक्छन् र, त्यो भनेर त पानी पनि भन्न पाउँदैन त। ओहो, त्यहाँ त केही बालेन्द्र शाहलाई त छुन पनि सक्दैन, त्यो त ढुक्कै छ।
छुन सक्दैन।
त्यति चाहिँ क्षमता छ कि बालेन्द्र शाहको।